भन्नु त धेरै मन छ, तर मलाई भोइसको बारेमा कुरा गर्नु मन छैन। उहाँहरूले नै गरोस् न जे जे गर्छन्। कि सक्यो सक्यो, अब नयाँ बाटो आइसके, हावाहुरीले हामीलाई लान लागिसक्यो। It's gone. That यो बिट त आइसक्यो नि, ढुक ट्याक। सो यो कुरा चाहिँ के हो भने चाहिँ यसलाई कपी पेस्ट गर्यो, त्यहाँदेखि त्यसमा त्यो ट्युन मात्रै हाल्छ, अनि त्यहाँदेखि त्यसै उनीहरूको गीत। नाइ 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 नाइ, त्यो पनि ठिक कुरा हो, कन्ट्रोभर्सी चाहिँ उडाइदिउँ है। लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई।
म आफ्नो स्टाइलको मान्छे, मलाई भेट्न जसले पनि सक्छ, म बजारमै घुमेको हुन्छु, होइन मन पऱ्यो भने अचम्मरी गायक गीत भन्छन्। अब कति पर्सेन्ट चाहिँ मन पराएको थियो त्यो गीतलाई, जबकि गङ्गा प्रधानले 30 सालदेखि छप्पनीले छान छान वान डे हिट मान्छे हो म होइन।
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
समय अलिकति तपाईँलाई समय लागेको हो यो गीत निकाल्नुको लागि?
हाम्रो गीतहरू जहिले पनि अलिक समय लाग्छ, स्पेसली किनभने कस्तो हुन्छ भने आजकल खै मैले अरूलाई क्रिटिसाइज गर्न खोजेको पनि होइन, तर गरेकै नै होला, तर अब गरेको होइन भनेर तर गरिरहेको नै होला। कस्तो हुन्छ भने धेरै मान्छेहरूले कस्तो गर्छ भने स्याम्पल लिन्छ कि त्यो अब हिपहप भयो, त्यो हिपहपको स्याम्पल टक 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 राख्यो, अनि त्यसमा खालि कर्ड मात्रै हाल्नुपर्छ, ट्या ड्या ड्या ट्या ट्या ट्या, यो बिट त आइसक्यो नि ढुक ट्याक। सो यो कुरा चाहिँ के हो भने चाहिँ यसलाई कपी पेस्ट गर्यो, त्यहाँदेखि त्यसमा त्यो ट्युन मात्रै हाल्छ, अनि त्यहाँदेखि त्यसै उनीहरूको गीत उहाँहरूको गीत भनेर भन्छ होइन। ठिकै हो होला, बिटहरू राख्यो तर अब ट्युन राख्यो भनेर। तर धेरै कुरोमा चाहिँ कस्तो भने त्यो होममेड फुड चाहिँ भएको हुँदैन हुन्छ नि, जुन चाहिँ अब पहिलादेखि नै पकाएर सबै काटेर राखेर सबै खाना पकाउँदाखेरि चाहिँ मिठो हुन्छ। अब यो चाहिँ फास्ट फुड जस्तो भयो, ठ्याक ठ्याक, त्यो पनि छिटो हुन्छ, त्यो पनि डम्म हुन्छ, तर लामो लास्ट हुँदैन नि। सो हामीले चाहिँ के गर्यो भने चाहिँ पहिलादेखि नै सोचेर अब यो यसमा मादल कसरी हाल्ने, यसमा सारङ्गी कसरी राख्ने, यसमा गङ्गाजी कसरी राख्ने। So basically it's a very original song भनौँ न, जुन चाहिँ हाम्रो अमेरिका भए पनि या हाम्रो बलिउडले भए पनि यिनीहरूले हामीलाई इन्फ्लुएन्स गराएको छैन। This is definitely खालि नेपालीहरूले इन्सपायर गरेको गीत हो, जुन चाहिँ मादल भयो, जुन चाहिँ अब एउटा सोच हुन्छ, एउटा रोमान्टिसिजम, हाम्रो एकदम रोमान्टिक छ नि हाम्रो नेपालीहरू एकदम। अन्त अनि पहिला मेमोरीको कुरोहरू पनि, अनि अब जस्तो मेमोरी भन्ने कुरो चाहिँ अब धेरै मान्छेहरूलाई गङ्गाजी पनि हो क्या, हिज अ मेमोरी नि फर मेनी पिपल क्या। उहाँको गीत सुनेपछि सबैजनाले यति बेला यस्तो भएको थियो भन्ने एउटा हुन्छ नि, त्यही कारण चाहिँ मैले चाहिँ गङ्गाजीलाई चाहिँ ढ्याप्प पक्रेर त्यो गीतमा राखेको, because it's song about memory के, पहिला यस्तो भएको थियो। So it's a song about somebody, अब about a woman who has, पहिला हुन्छ नि भिडियोमा चाहिँ त्यस्तो छैन, तर कथा चाहिँ के हो भने चाहिँ it's a woman who is a little older, अनि उसले चाहिँ भनेको चाहिँ अलिक यङ्गर केटीहरूलाई love when you can, live while you can, किनभने लैजाउला तिम्रो जोबन हावाहुरीले भन्ने त्यस्तो छ क्या त्यो गीत चाहिँ। त्यसमा चाहिँ ठ्याक्कै उहाँको स्वर चाहिँ आउँदाखेरि चाहिँ एउटा मेमोरी आउँछ चाहिँ, त्यही सोचेर गरेको हो क्या। It's very interesting, हामी we enjoyed making the song. त्यही बहिनीले एकदम राम्रो राम्रो क्वेसन्स सोध्नु। तपाईँ कहाँको हो? होइन होइन, कुन चाहिँ मिडिया?
म सिनेपाटी।
हजुर है, oh my goodness, thank you so much बहिनी।
सिनेपाटी। ओके, मैले सोधिहालेँ फेरि यस्तै तपाईँलाई गरेँ, अघि क्रिटिसाइजको कुरा आयो होइन। सो पछिल्लो समय तपाईँलाई नै तपाईँको गीत सङ्गीतलाई फलो गरेर धेरैजना अब लेडी आर्टिस्टहरूले, किनकि अब हाम्रो सिङ्गिङमा चाहिँ सबै भेराइटीहरू पाइरहेको हुन्छ। अब लोकदोहोरी पछिल्लो समय एकदमै भइरहेको छ। तपाईँ एज अ बिङ जज पनि, भनौँ न प्रिभियस तपाईँ जज पनि गरिसक्नु भएको छ गीत सङ्गीतलाई, तपाईँलाई नै तपाईँको भनौँ न तपाईँको बाटो पछ्याउँदै आइराख्नु भएको धेरैजना हुनुहुन्छ जसलाई चाहिँ अहिले हिपहप या पप गीतहरूमा चाहिँ त्यति धेरै नै भने स्कोप छैन, या कतिजना यसलाई नै अगाडि बढाइराख्नु भएको छ र कतिजनाले चाहिँ अहिले पछिल्लो समय जुन प्रकारले गीत सङ्गीतहरू आइरहेको छ, तपाईँले चाहिँ कसरी जज गर्नुहुन्छ? तपाईँलाई पछ्याएर हिँड्नेहरूलाई चाहिँ कसरी जज गर्नुहुन्छ?
एभ्री समय एभ्री जेनेरेसनको आफ्नो भोइस हुनुपर्छ क्या, त्यसमा हामीले यो भएन त्यो भएन भन्नु मिल्दैन, किनभने उहाँहरूले आफै खोजेर बाटो एउटा गीत निकाल्छ क्या, त्यसमा हामीले भन्नै सक्दैन हाम्रो बेलामा यस्तो गरेको थियो उनीहरूले के गरेको भन्नु मिल्दैन खासमा, because everybody has to find their own voice. नत्र कसरी चाल पाउँछ कि हाम्रो म्युजिक, नेपाली म्युजिक इभल्भ हुँदैछ भनेर।
स्योर हाम्रो नेपाली म्युजिक इभल्भ हुँदैछ अमेरिकाको हिपहप सुनेर, स्योर त्यो हुँदैछ, तर इभल्भ त हुँदैछ, इभल्भ चाहिँ हुनु दिनुपर्छ हामीले होइन। त्यसमा क्रिटिसिजमहरू गरेर हुँदैन होइन। जस्तो अब रक म्युजिक थियो पहिला, हाम्रो नेपालीमा रक म्युजिक धेरै नै मान्छेले मन पराउँछ, त्यो ड्रम्सहरू यताउति भएको, तर अहिले चाहिँ त्यो रक म्युजिक पनि बिस्तारै फेड फेड भएर जाँदैछ। पुरानो चिज जान्छ, नयाँ कुरा आउँछ, त्यसमा चाहिँ अब हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, because that is संसारको नियम नै हो। Whether it's music, whether it's fashion, whether it's people, and you have to just accept it. त्यो म्युजिक जे गर्छ उहाँहरूले, नयाँ मान्छेहरूले, उहाँहरूको ट्यालेन्टलाई हामीले एकदमै ऊ गर्नुपर्छ, we must इज्जत गर्नुपर्छ क्या उनीहरूले।
ओके, अभया दिदी यहाँ भइसकेपछि अब यो क्वेसन आइहाल्छ हजुरको होइन, यो the voice of नेपालको कुराहरू आइरहेको छ, तपाईँले यसबारेमा पनि बोलिसक्नु भएको छ, कति कुराहरू राखिराख्नु भएको छ, त्यो पछि पनि कति धेरै कुराहरू पनि आए भनौँ न, उताबाट उताको टिमबाट पनि केही कुराहरू आए, यताबाट पनि तपाईँले राख्नुभयो। केही छ त्यस्तो चिज जुन आज यहाँ भन्दा मिल्छ सबै मिडियाको अगाडि, यो भोइस अफ नेपालको बारेमा केही, यो कन्ट्रोभर्सीको बारेमा ओभरअल के थियो, कस्तो थियो?
मैले जे भन्नु भनिहालेँ, म I'm not the kind of woman who makes something लामो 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 तानिरहनु मलाई अल्छी लाग्छ है। मैले जे भन्नु भनिहालेँ, त्यसबाहेक मेरो लागि सक्यो सक्यो, अब नयाँ बाटो आइसके, हावाहुरीले हामीलाई लान लागिसक्यो। It's gone, you know, I don't look back, it's gone.
okay, हावाहुरी
जान्छ, अरू चिज आउँछ, आएन भने
त्यही कन्ट्रोभर्सीलाई चाहिँ उडाउनको निम्ति तपाईँले हावाहुरी लिएर आउनुभएको।
नाइ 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 नाइ, त्यो पनि ठिक कुरा हो। कन्ट्रोभर्सी चाहिँ उडाइदिउँ है, कन्ट्रोभर्सी छैन होइन, इन the sense of मैले जे भन्नु भनिहालेँ, त्योभन्दा धेरै बोलेर त्यो गरेर त्यो I want to keep it classy, I am done. अनि अहिले चाहिँ अब I love doing music, म अब टुर गर्नु पाउँछु, त्यो एउटा चेयरमा बसिरहनु पर्दैन, अर्काको गीत मात्रै सुन्नु भन्दाखेरि आफूले पनि बनाउनु पऱ्यो। अनि plus these are new songs होइन, उहाँहरूले गीतहरू पनि गाउनु पऱ्यो नि त फेरि, you know, अनि त्यो उनीहरूको लागि गीतहरू बनाउनु थाल्नु पऱ्यो क्या हामीले होइन गङ्गाजी? जो कन्टेस्टेन्ट्सहरू हुन्छ नि, नेपाल आइडल भयो, भोइस अफ नेपालहरू जसले गाउँछ नि, उहाँहरूलाई पनि गीत बनाइनु पऱ्यो नि त, नयाँ नयाँ गीतहरू। अन्त त्यही कारण
त्यो पनि, तर तपाईँ त्यतिका समय त्यो चेयरमा बस्नुभयो, एक प्रकारको हाइप तपाईँको कारण पनि भयो भनौँ न, तपाईँलाई हेरेर तपाईँ त्यो पनि हामी पनि एकदम इन्जोय गरेका थियौँ त्यो घुम्दाखेरि तपाईँको त्यो एटिट्युडहरूलाई मन पराउनु पनि धेरैजना हुनुहुन्छ, नजिकबाट अझ चिन्ने मौका पाउनु भएको छ तपाईँलाई होइन, तपाईँको गीत सङ्गीत बाहेक तपाईँलाई चिन्ने मौका पाउनु भएको छ। कतिको मिस हुँदो रहेछ त्यो चेयर आफ्नो ठाउँमा अरू कोही बस्दाखेरि र तपाईँलाई नै फलो गर्ने कोही बस्दाखेरि चाहिँ कतिको त्यो प्राउड या तपाईँलाई कतिको मिस हुँदो रहेछ त्यो चिज चाहिँ?
भन्नु त धेरै मन छ, तर मलाई भोइसको बारेमा कुरा गर्नु मन छैन, उहाँहरूले नै गरोस् न जे जे गर्छन्। I have nothing to say, सक्यो मेरो।
My voice. I have no idea who's the other judge?
personally chair चाहिँ कतिको miss हुँदो रहेछ, घुम्ने chair?
Chair भन्ने कुरो चाहिँ कस्तो हो भने जहाँ बस्छु मेरो त्यही हो चेयर, जहाँ म बस्छु मेरो त्यही चेयर हो। यहाँ पनि घुमाइदिन्छु, यो पनि
भोइस अफ नेपाललाई अब के भन्न चाहनुहुन्छ?
केही भन्नु चाहिँदैन, फिनिस।
ओके, हावाहुरीको लागि best wishes। अब हामी गीत हेर्छौँ होला।
Thank you so much.
I think हामी 2 इयर्स अगाडि भेटेको होला। अनि त्यसपछि भेटेपछि I think we met like twice. अनि त्यसपछि दिदीले चाहिँ "I want to work with you" भनेर भन्नुभयो। अनि मेरो लागि त अभियसली that's उहाँले मेरो बारेमा सोचिदिनु नै मेरो लागि ठुलो कुरा हो, because I been following her. म सानै हुँदादेखि उहाँको गीतहरू एकदम मन पराउने मान्छे।
भनेपछि म एकदम ठुलो हो क्या।
जे होस्, I been following her for a long time. She's been in the industry for a long time भनौँ न। अनि त्यसपछि म एकदमै खुसी थिएँ, म एकदमै खुसी थिएँ। म आज पनि I'm very excited, कहिले हेर्न पाउला भिडियो जस्तो भइरहेछ मलाई।
ओके, यहाँ सुन्न मिल्छ अभया दिदीकै स्वरबाट अहिले थोरै केही गीतको केही अंशहरू?
पहिला त्यहाँ सुन्नुहोस्, त्यहाँदेखि फेरि सुनाउँछु, हुन्छ बहिनी? बहिनी त्यहाँ रहेछ नि।
फेरि यस्तो सेट नहोला नि त, सुनिसकेपछि त फेरि पत्रकार सम्मेलन हुँदैन, सबैले सुन्न पाउनुहुन्न नि त, रियलमा सुनौँ न।
अडियन्सको लागि के फरक पर्दैन होला, किनभने अहिले इन्टरेक्सन नभएको।
कस्तो अब कहाँबाट सुरु गरौँ? गिटार पनि छैन। युजली त्यो गिटार बिना गाउँदा कस्तो मलाई त त्यो गुनगुनाइरहेको कस्तो लाग्छ कि हावाहुरी।
म्युजिकल इन्फ्लुएन्स त हजुर नेपाली नै भन्नुभयो, तर यसको लिरिकल इन्फ्लुएन्स चाहिँ कस्तो छ?
हजुर भाइ फेरि भन्नुहोस् त।
हजुरको म्युजिकल इन्फ्लुएन्स चाहिँ नेपाली नै छ भन्नुभयो नि होइन, तर यसको लिरिकल इन्फ्लुएन्स चाहिँ कसो छ?
हजुर यस्तो छ, लिरिक्स चाहिँ म र ड्रमर भएर लेखेको हो। अनि यसै मलाई चाहिँ हावाहुरी एकदमै मनपर्छ पहिल्यैदेखि के। अनिखेरि मैले मेरो आइबस्ने मेलोडी हो, आहै लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई, यस्तो छ कि गीत चाहिँ। अनि यो गीत चाहिँ आइबस्ने जहिले पनि हावाहुरी आउँदाखेरि अलिक रोमान्टिक भएर बस्ने। अनि तर कस्तो भने मेरो मन त एकदमै नेपाली छ नि त। अब धेरै मान्छेले रक सोध्छ, यो सोध्छ, अब म सबै म्युजिक नै मनपर्छ मलाई। हिपहप भोलि गर्नु पऱ्यो भने त्यो पनि गरिदिन्छु होइन। But the thing is that मलाई नेपाली म्युजिकसित हामी अझै भित्रभित्र जानुपर्छ, किनभने धेरै लेयर्स छ क्या नेपाली म्युजिकमा। अनि हामीले चाहिँ के गर्नु खोजिरहेछ भने तपाईँले तिम्रो लागि पनि सुन्नु भएको छ होला, तिम्रो लागिको नयन एल्बममा चाहिँ फुल्ली हामीले मादल इन्स्ट्रुमेन्टलाई चाहिँ धेरै ऊ दिएको छ, के भने इन्ट्रेस्ट दिएको छ। अनि यही गीतमा पनि हामीले मादलबाट नै सुरु गरेर त्यसमा सारङ्गी कसरी पस्छ, तर त्यसमा चाहिँ फेरि I'm very influenced by western music also के, त्यो वेस्टर्न अर्केस्ट्राहरू, त्यसमा वेस्टर्न अर्केस्ट्रा पनि हालेको छ। अन्त मादल त्योहरू सुन्दा एकदम राम्रो सुन्दो रहेछ। So it's like a hybrid के, सबै मिक्स भएर भएको त्यस्तो गीत हो हावाहुरी चाहिँ, inspired by also Ganga Pradhanji's voice definitely.
एकदम राम्रो क्वेसन। मैले अघि एक दुईवटा कुरा अब धेरै बोल्ने भनेर मान्छेले अब केही पनि सोच्ला, यस्तो राम्रो क्वेसन गर्नु पनि जुग जुग जिउनुहोस्। तपाईँको 4 वर्ष अगाडि अभयजीबाट फोन आएको थियो, यस्तो यस्तो कुरा छ, म नक्सल बस्छु, माछा पोखरीमा भेट्नु लास्ट फोन तेस्रोपल्ट। अनि भेट भयो भने त्यस्तै त्यस्तै भयो, के के भयो, अब समय जुरेको रहन्छ भन्नु पऱ्यो होइन। म आफ्नै स्टाइलको मान्छे, मलाई भेट्न चलि पनि सक्छ, म बजारमै घुमेको हुन्छु, मन पऱ्यो भने कहिले पाहाड गएको हुन्छु, कहिले पश्चिम गएको हुन्छु, कहिले के हुन्छ होइन, लेख्नु मलाई लेख्छु। अनि 4 वर्ष अगाडि यो कुरा, फेरि बिचमा आएर उहाँ त अब हामी सबैले चिनेकै हो, उहाँ त जज पनि गर्नुहुन्छ अब नेपाल आइडल दुनियाँभरि होइन, एउटा भने जस्तो सेम त्यस्तै उसमा चाहिँ उहाँ अब जज गर्ने मान्छे, अब सोच्दाखेरि कलाकारले उहाँ ठाउँमा पुगेको मान्छे भन्ने सोच्नु पऱ्यो नि त।
Nepal Idol त होइन।
उहाँ जस्तो मान्छेले म 65 वर्ष एजको मान्छेलाई अहिले ल्याएर उहाँ गङ्गा प्रधानको भोकल चाहिँ यहाँ सुट गर्छ भन्ने जुन उहाँको जुन एउटा सेन्स हो, त्यसैलाई नै म एकदम हार्दिक मेरो दिमागबाट उहाँलाई रेस्पेक्ट गर्नु मन लाग्यो कि बुझ्नेले बुझ्छन् कुरा होइन। हुन त म पनि अब भन्छ नभने मैले धेरै इन्टरभ्यू यो अघिल्लो वर्ष अस्ति 4 दिन अगाडिसम्म मैले 35वटा इन्टरभ्यू दिएको छु। म के के भोगेँ, के के सहेँ, पदलाई वास्ता गरिनँ, कुर्सीलाई वास्ता गरिनँ, पैसालाई वास्ता गरिनँ होइन।
वाह,
त्यो नाताले अहिले मलाई अब विभिन्न स्टाइलमा मान्छेले आफ्नो आफ्नो सोचाइराखेका हुन्छन् होइन, सबैले राम्रै मात्रै त भन्दैनन्। तर नेपालको गायकको हुन त अलिक ठुलो कुरा होला, लिजेन्ड चाहिँ मलाई नै भन्दा रहेछन्, म थाहा छैन। तर मलाई यस्तो लाग्यो कि मेरो गीतको भाषा र शब्द नेपालीपनको छ, विभिन्न स्टाइलमा छ।
एकदम।
हुन त यहाँ भ्रष्टाचारी गायक, अचम्मरी गायक गीत भन्छन्, अब कति पर्सेन्ट चाहिँ मन पराएको थियो त्यो गीतलाई। जबकि गङ्गा प्रधानले 30 सालदेखि छप्पनीले छानछान वान डे हिट मान्छे हो म यो संसारको त्यो छप्पनीले गाएको थिएँ। बजारे भलौना धराने, राजाको हात्ती फुस्के चलाती, कहाँमा तातो संसारको नेपालीले मैले वाह वाह गराइदिएँ। रेडियो नेपालमा पनि हस्तीहरू गजल गाउने, आधुनिक गाउने, दुनियाँ गाउने, हामी यहाँ आउँ भनेर गङ्गा प्रधानले छप्पनले छानछानदेखि एक साइड गराइदियो कि यो कस्तो गायक हो। मैले सुनेको कुराहरू होइन, मेरो अब तलदेखि माथिसम्म सब साथी छन्, ब्यान्ड छन्, चिन्छन्, म टपसँग छैन केटा पनि होइन। हङकङसम्मको गीत लेखेँ मैले, 4वटा एल्बममा रेकर्ड छन्, तर मेरो गीतहरू बस्दैन, किनभनेदेखि राइट उसमा छ। मिडियाले पैसा खुवाएर पहिलाको मिडियाहरूलाई के अरे चाहिँ मेरो गीत बज्दैन र म गीत बजा भने मलाई सबैले चिन्नुहुन्छ, सबै ठाउँमा मैले इन्टरभ्यू पनि दिएको छु। र आज उहाँ अभयजी जस्तोले मलाई बोलाएर मैले भने कि अभयजीलाई तपाईँहरूको स्टाइलको गीत म कसरी गाउन सक्छु होला र भने क्या मैले उहाँको घरमा मैले भने कि, अनि उहाँहरूले भन्यो गङ्गा प्रधानको आवाज छ अरे हो भन्दाखेरि हुन्छ। हेर्नुहोस् त कति ठुलो कुरा, कति खुसीको कुरा। मैले भने अब गएको छु यस्तो भाषा, अब मलाई त्यो दिमागमै पसेको छैन, तर मैले गाइदिएछु एकै टेकमा ओके। अहिले त्यो गीत सुन्छ। अनि त्यस पछाडि अनि बिचमा म्युजिक इन्टर बिचमा चाहिँ उहाँहरूले अब दाइ के तपाईँलाई के भन्नु मन लाग्छ, जे भन्नु मन लाग्छ भन्नुहोस् भन्यो। मैले अनि त्यो जुन स्टार्टमै भएको शब्दहरू त्यो मैले बिचमा गाइदिएँ, उहाँहरूले स्टार्टमा राखिदिनु भएको छ, खुसी लाग्यो होइन, राम्रो भएको छ भन्नुभएको छ। अब हेरौँ। र तपाईँहरूलाई म सहर्ष धन्यवाद दिन्छु कि अघि पनि मैले भने हामी ढिलो भयौँ, तपाईँहरू अगाडि आइदिनु भयो। प्रचार प्रसार गर्ने उचित छ, उचितमा पनि अब कस्तो छ यो कुरालाई अझै हाइलाइट गराउनुपर्छ कि कसरी, यो यहाँहरूको हातमा छ। यहाँहरूलाई सहर्ष धन्यवाद दिँदै यहाँहरूको विचार प्रगति होस्, उन्नति होस्, यहाँहरूको मिडिया संसारभरिको नेपालीले राम्रो छ उहाँहरूको मिडिया भन्नुहोस्, राम्रो राम्रो सामानहरू प्रस्तुतिहरू हुँदै जाओस् तपाईँहरूको यो यहाँबाट। र आजको यो जमघटलाई म अति स्मरणीय सुन्दै मेरो दुई कुरा यहीँ राख्छु।